नउडाऊ, भरे इमर्जेन्सीमा चाहिन सक्छ। हरेक कुराको सही सदुपयोग गर्नुपर्छ है केटा हो। हो कि केटी हो? तपाईँहरूलाई के लाग्छ कि त्यो कन्डम फुलाएको देखेर हामी केटी मान्छे लजाउँछौँ? हामी त लजाउँदैनौँ, तर हामीले चाहिँ तपाईँको सोच चाहिँ कतिको रहेछ भन्ने कुराको जज गर्छौँ। त्यो पकेटमा राख्ने चिजलाई पकेटमै राख्नुहोस्, इमर्जेन्सीमा काम आउन सक्छ। सो माथि उडाएर खासै अह मजा आएन, हो कि होइन केटी हो? त्यसैले सबैले ठुलो आवाजमा एकचोटि है त, अझै लाउड। खै यतापट्टि फुल लाउने केटाहरू अझै लाउड। खासमा फेरि हाम्रो के अरे सुरक्षाकर्मी दाजुहरू फेरि त्यतैतिर हेरिरहनु भएको छ। त्यो जाबो कन्डम हो कि त्यो गन्सन होइन, हेरेर छोडिदिने हो होइन। ओके, तर I love सुड्डोहरू के फेरि सुड्डोहरूको फेरि हुन्छ नि हरेक कुराले दामी हुन्छ कि। पहिलो कुरा त बुढीलाई भनिदिन्छ कि भन्ने डरले उसले मेरो पनि बेइज्जत गरिदिँदैन। ए ज्योति मगरलाई त मैले घुमाइरहेको छु नि त भन्दैन, भने नि उसैलाई प्रब्लम हुन्छ नि त। अनि दोस्रो कुरा पुरै लोडेड हुन्छ पकेटमा पनि। अनि तेस्रो कुरा केटाहरूलाई चाहिँ कुनै केटा साथी भेटायो भने होइन, फलानु को हो भने मेरो साथी हो भने थुक्क, तर चरित्रहीन केटा पनि साथी हुन्छ कहीँ भन्छ कि भर्खरको यङ केटाहरूले। तर बुढो केटालाई बोयफ्रेन्ड बनायो भने के भन्छ थाहा छ? ए चिन्ता परिवार त मेरो साथी हो भन्यो भने ओहो नानु खाना खान बोलाउ ल तिम्रो साथीलाई भन्छ कि। सिरियसली, त्यसैले I love सुड्डो केटाहरू होइन। अनि अर्को सबैभन्दा राम्रो के हुन्छ थाहा छ? सबैभन्दा राम्रो चाहिँ हरेक कुराहरू गुपचुपमा चुपचापमा हुन्छ। नो सोर सराबा, नो खुन खराबा। त्यसैले I love हाम्रो व्यापार सङ्घको दाइहरू सबैलाई लाइन मार्छु म, दाइहरू सबजनालाई बोयफ्रेन्ड बनाउँछु म, तर म कसैलाई नै भन्दिनँ मेरो बोयफ्रेन्ड हो भनेर। ओके, अनि बेबी त्यो कन्डम फुलाएर माथि नगर, नउडाऊ, भरे इमर्जेन्सीमा चाहिन सक्छ। हरेक कुराको सही सदुपयोग गर्नुपर्छ है केटा हो। हो कि केटी हो? तपाईँहरूलाई के लाग्छ कि त्यो कन्डम फुलाएको देखेर हामी केटी मान्छे लजाउँछौँ?